उत्पादन गरिराख्नुभएका कृषकहरूलाई प्रति लिटर दुध अनुदान वितरण कार्यक्रमको अध्यक्षता गरिराख्नुभएका आर्थिक विकास समितिका संयोजकज्यू, यसै गरी कालिका नगरपालिकाका नगर प्रमुखज्यू, नगर उपप्रमुखज्यू, 1 नम्बरदेखि 11 नम्बर वडासम्मका सम्पूर्ण वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, कालिका नगरपालिकाभित्र क्रियाशील रूपमा रहनुभएका दुग्ध उत्पादक सहकारी संस्थाका अध्यक्ष तथा प्रतिनिधिज्यूहरू, दुग्ध उत्पादक कृषकज्यूहरू, कालिका नगरपालिकाका शाखा प्रमुखज्यूहरू, यहाँ उपस्थित भएका विभिन्न सञ्चारकर्मी मित्रहरू, सर्वप्रथम आज कालिका नगरपालिकाले कृषकहरूलाई सम्मान स्वरूप उत्पादन लागतको आधारमा वितरण गर्न लागिरहेको अनुदान कार्यक्रम वितरण कार्यक्रममा सहभागी हुन पाउँदा मलाई एउटा अर्कै खुसी लागेको छ। यो खुसी सायद आफू पनि यही पशुपालन कृषि पेसासँग जोडिएर आएको भएर होला, यो दुःख यसको चाहिँ मर्म बुझेर आएको भएर होला। आज यहाँका कृषक दाजुभाइ दिदीबहिनीहरूलाई उहाँले उत्पादन गरेकै लागतको आधारमा थप प्रोत्साहन दिन पाउँदा खुसी लागेको छ। यहाँ अगाडि पनि प्रस्तुत भइसकेको छ, हामीले गत वर्षभन्दा दुध उत्पादनमा प्रगति गरेका छौँ। करिब दुध उत्पादनबाट 24.5 करोड जति आम्दानी पनि हामीले लिन सफल भएका छौँ। यो बिचमा हामीले अन्य विभिन्न अनुदान कार्यक्रमहरू मार्फत पनि कृषि र पशुपालक किसानहरूलाई समन्वय, सहजीकरण, सहयोग गरिरहेकै छौँ। यसमा यो आज दुध उत्पादनको थप प्रोत्साहन मात्रै हो। यसमा गाउँ म्याटहरूदेखि लगाएर गोठ सुधारका विभिन्न कार्यक्रमहरू पनि यहाँहरूले लिइसक्नु भएको छ। निरन्तर रूपमा पशु सेवा शाखाबाट यहाँको वस्तुभाउहरू बिरामी भएको अवस्थामा चिकित्सा सेवा पनि हामीले दिँदै आएका छौँ। त्यो कुरा अलग्गै जोडिएर आउँछ। मैले यहाँ जोड्न चाहेको कुरा, भन्न चाहेको कुरा, कालिका नगरपालिकाले नगर क्षेत्रभित्र कृषि र पशुपालनलाई मुख्य प्राथमिकताको आधार बनाएर काम गरिरहेको कुरा यहाँहरूलाई अवगत नै छ। त्यो अनुसार हामी अगाडि बढिरहेका छौँ भन्ने कुरा पनि यसले प्रमाणित गर्दै आइरहेको छ। अब यो अगाडि पनि मन्तव्य राखेर जानुभएको छ, त्यति सजिलो र फाइदा हुने एउटा व्यावसायिक रूपमा तत्काल मुनाफाको लागि गर्ने विषय चाहिँ पशुपालन होइन। म्याडमले भनेर जानुभएको छ, एकदमै मननयोग्य कुरा राख्नु भएको छ। पशुपालनमा व्यवसाय गर्न सकिन्छ, व्यवसाय हुन्छ, हजारौँ हजार लिटर दिनमा दुध बेच्ने पनि हुनुहुन्छ, महिनामा लाख रुपियाँ आम्दानी गर्ने दाजुभाइहरू पनि हुनुहुन्छ। तर हामीले त्यही किसिमको तयारी, त्यही किसिमको लगानी त्यसमा गरेर, त्यही किसिमको हामीले व्यवस्थापन गरेर लैजानुपर्ने हुनसक्छ। कृषि र पशुपालन हाम्रो परम्परागत रूपमा, पेसागत रूपमा जिजुबाजेहरूले गर्नुभयो, बाजेहरूले सिक्नुभयो, हजुरआमाहरूले सिक्नुभयो, त्यही कुरा आमा बुवाहरूले सिक्नुभयो, त्यही कुरा हामी सिक्दैछौँ, त्यही कुरा अगाडि बढ्दैछ। एउटा व्यावसायिक नभएर निर्वाहमुखी भएको कारणले गर्दाखेरि यसमा मुनाफा पनि देखिएको छैन। त्यही एउटा फेन्सी पसल गर्ने मान्छेले 100-150% मुनाफा राखेर कपडा बेच्यो भने चाहिँ त्यहाँ फरक पर्दैन। हामीले 100-150% मुनाफा राखेर बेच्यो भने के होला? अहिले पनि 10 र 11 नम्बर अध्यक्षज्यूहरू गइ नै सक्नुभयो। 10 र 11 नम्बरमा हाम्रो दुध उत्पादनको अवस्थाको आँकडै पनि आएन। केही त होला, सहकारी मार्फत बेचेको आँकडा चाहिँ नआएको होला, तथापि सहकारी मार्फत आउने गरी नै हाम्रो उत्पादन रहेनछ। यो पशुपालन भनेको, दुध उत्पादन भनेको फेरि एउटा आम्दानीसँग मात्रै जोडिएको छैन। पहिलो कुरो त यो हामीले खाएका छौँ नि, हाम्रा बालबच्चालाई खुवाएका छौँ नि, यो त पोषणसँग जोडिएर आएको छ। अहिले हामीले 10 र 11मा पोषण विशेष कार्यक्रम चलाइराख्नु परेको छ, त्यहाँ दुध उत्पादनै गर्न सकिरहेको छैनौँ। अरू वडाहरूको पनि अवस्था हामीले देखिसक्यौँ। यो एउटा व्यवसाय मात्रै नभएर पहिला त हामीले खाएर घरमा गर्जो टारेर बचेको उब्रेको लगेर सहकारीमा बेचेको हो। त्यसले गर्दा हामीले यो खानासँग दैनिकीसँग जोडिएको विषय छ, त्यसको पनि लागत हिसाब राख्नुपर्छ। मैले भन्छु यो 24 करोड मात्र हाम्रो आम्दानी होइन, हामीले दिनमा घरमा खाएको, घरमा गर्जो टारेको पनि यसमा जोड्नुपर्छ। यसै गरी यसबाट मल उत्पादन भएको छ नि, खेतीबालीमा हामीले लगाएका छौँ, त्यसबाट उत्पादन थपिएर आएको छ, त्यसलाई पनि हामीले उत्पादनमा जोड्नुपर्छ। हामीले विशुद्ध पैसा गनेको मात्रै हिसाबमा राख्न थाल्यौँ भने पशुपालनबाट फाइदा नहोला, तर यसले पारेको प्रभाव क्षेत्रबाट आएको हिसाब पनि राख्नुपर्छ। त्योभन्दा पनि ठुलो अर्को विषय भनेको यो त पाठशाला हो। पशुपालन कृषि भनेको त पाठशाला हो। हामीले हाम्रो जिजुबाजे बुवाहरूबाट सिक्दै आयौँ भने हाम्रो बालबच्चालाई व्यवहार सिकाउने, हाम्रो बालबच्चाहरूलाई जिम्मेवारी सिकाउने, हाम्रो बालबच्चाहरूलाई चाहिँ सानोतिनो भए पनि व्यापार व्यवसाय कसरी गरिन्छ भन्ने सिकाउने एउटा पाठशाला हो। हाम्रो बच्चाले पशुपालन के हो, कसरी पाल्नुपर्ने भन्ने कुरा सिक्न पाए, माटोसँग खेल्न पाए, गाईबस्तुसँग खेल्न पाए भने उनीहरूको वृद्धि विकास, उनीहरूको जिम्मेवारी बोध फरक भएर आउँछ। चाडपर्वका दिन पनि फुर्सद पाइँदैन, म्याडमले राम्रो भन्नुभएको छ। त्यो दिन पनि हामीले पालो गरेर मिलाएर चाहिँ गर्छौँ। त्यो व्यवहार हाम्रो बच्चाहरूले कहिले सिक्ने? एउटा बच्चाहरूमा हामीले व्यवहार संस्कार सिकाउनलाई पनि यो आवश्यक छ भन्ने मैले ठान्छु। अब रह्यो कुरा नाफा घाटाको कुरा, त्यसको लागि हामी अलिकति सोच्नै पर्ने अवस्था छ। अहिले पनि हाम्रो 60देखि 70% लगानीमै जान्छ भन्ने छ। यो 24 करोड 13 लाख रुपियाँको बेचेको आधाभन्दा बढी त लगानी नै जान्छ। ल 70% नै लगानी गएछ भने पनि हाम्रो अहिले बिक्री भएको, हाम्रो हातमा परेको भनेको 7 करोड 24 लाख मात्रै हो। अब यसलाई घटाउनु छ। अब यसलाई घटाउनलाई हामीले अलिकति विधि पद्धति चेन्ज गर्नु पर्यो। हामीले अलि दुधालु गाई भैँसीहरू पाल्न पर्यो। म्याडमले राम्रो कुरा गर्नुभएको छ। हामी पुराना रैजाने काठे प्रजातिका ठिमा प्रजातिका गाईबस्तु पाल्दाखेरि त्यसले नाफा नदिला। अब दुधालु मसना गाई पशु चौपायाहरू पनि हामीले पाल्नुपर्ने होला। हामी खालि चोकरमा मात्रै त्यसमा निर्भर छौँ कि घाँसमा पनि हामी जान्छौँ। यत्रो हाम्रो एरिया छ, वरिपरि वन जङ्गल छ। अहिले त नयाँ प्रजातिका घाँसहरू आएका छन्, त्यो घाँस लगाएर घाँसमा पनि हामी चाहिँ परिवर्तन हुनु पर्यो। मिलाएर खुवाउन सक्यो भने त्यसबाट दाना पानीमा हामीले पैसा बचाउनु पर्नेछ। मैले आज दुःखका साथ भन्नै पर्छ, मैले दुई पटकसम्म सूचना निकालेँ, साइलेज बनाएर हामीले प्रयोग गर्न सकेको भए उत्पादन लागत केही घटाउन सकिन्थ्यो होला, तपाईँहरूको दाना पानीको पैसा कम पर्थ्यो होला। सहकारीहरू आइदिनुहोस् भनेर पहिलोपटक सूचना निकालियो, कोही पनि आउनु भएन। फेरि पनि सूचना निकालौँ, यो सङ्घीय सरकारले फिर्ता हुने गरी पठाएको पैसा थियो, फ्रिज हुने पैसा थियो। दुई पटकसम्म सूचना निकाल्यौँ तर सहकारी संस्थाहरू आउनु भएन। कम्तीमा कृषकले एक्लै गर्न नसके पनि सहकारी दुग्ध उत्पादन सहकारीले ठिक्क बनाएर ल्याएको दुध सङ्कलन गर्ने मात्र होइन, किसानको उत्पादन लागत घटाउन पनि के सहयोग गर्न सकिन्छ हामी त्यतातिर लाग्नुपर्ने मैले देख्छु। कम्तीमा हामीले एउटा साइलेज उद्योग यहाँ सहकारीहरू मिलेर खोलेर गराउन पाएको भए, प्राइभेटले बेच्नेभन्दा 2 रुपियाँ सस्तो भए पनि हामीले दिन पाएको भए त्यसले धेरै राहत हुन्थ्यो। अहिले पनि हामीले दिएको त 1 रुपियाँ हो त, हिसाब गर्दाखेरि पो 24 करोड 13 लाख 38 रुपियाँ आउँदैछ। त्यस्तै 1 रुपियाँ मात्रै हामीले उत्पादन लागतमा घटाउन सकेको भए राम्रो हुन्थ्यो। तसर्थ मैले सहकारी संस्थाका अध्यक्ष प्रतिनिधिहरू पनि यहाँ आउनु भएको भएर हामी सङ्कलक मात्रै नबनौँ, त्यसलाई उत्पादनमा प्रोत्साहन गर्न सहकारीले पनि आफ्नो भूमिका केही हेरोस्, सामूहिक रूपमा गर्न सक्यो भने केही घटाउन सकिएला। दुधको मूल्य राम्रो पाइएन भने त्यसलाई प्रशोधन गरेर अन्य यसमा चाहिँ भ्यालु थपेर आउन सक्ने गरी कसरी बेच्न सकिन्छ, त्यसरी चाहिँ हामी सोच्न सकौँ, त्यसरी हामी लाग्न सक्यौँ भने त्यो जुन 60देखि 70% सम्मको उत्पादन लागत छ त्यसलाई हामी घटाएर लैजान सक्छौँ भन्ने मलाई लाग्छ। आगामी दिनहरूमा पनि यहाँहरूसँग चाहिँ हामी साथमा छौँ। नगरको पहिलो प्राथमिकतामा कृषि र पशुपालन परेको छ, त्यही अनुसारको बजेट विनियोजन भएर कामहरू पनि भएका छन्। सिँचाइको लागि हामीले पर्याप्त बोरिङहरू दिएका छौँ, भएका इनारहरू, कुलो लाइनिङहरूका कामहरूमा योजनाहरूमा हामीले गरेका छौँ। त्यो सबैलाई लगानी जोड्ने हो भने पहिलो लगानी क्षेत्र नै हाम्रो कृषि र पशुपालन भएको हुँदा तपाईँहरूको साथमा स्थानीय सरकार छ। यहाँहरूले अझै गत वर्ष योभन्दा धेरै दुध उत्पादन भएर तपाईँहरूलाई अनुदान दिन पाइयोस्। अहिले पनि हामीले 38 लाख बजेट विनियोजन गरेकोमा अझै हामी त टार्गेटमा पुगेनौँ। 34,47,693 रुपियाँको मात्रै हामीले चाहिँ यसमा खर्च हुने बाँकी छ। भने आगामी वर्ष अझै धेरै यहाँहरूलाई चाहिँ उत्पादन लागतमा दिन पाइयोस्। र अलिकति अब हामीले वित्तीय सुशासन पनि ल्याउनै पर्छ। थोरै थोरै भए पनि बचत गर्ने बानी हाम्रा किसान दाजुभाइहरूमा पनि बसाउनु पर्ने आवश्यक छ। त्यसको लागि हाम्रा सहकारीले वित्तीय साक्षरताको रूपमा बैङ्किङ प्रणालीलाई प्रयोग गरेर दैनिक उत्पादन भएर उहाँले बेच्न ल्याएको दुधलाई बैङ्किङ प्रणालीबाट कारोबार गर्ने, एउटा चाहिँ डिजिटल प्रणालीबाट हिसाब राख्ने गर्नुभयो भने भोलिका दिनमा हामीलाई सहज हुन्छ। अहिले अख्तियार परेको विषय जुन अघि उठाउनु भएको थियो लक्ष्मी सरले, त्यो विषयमा पनि यही छ, हाम्रो हिसाब किताब चाहिँ सफा भएन। पहिलेदेखि हामीले भनेका छौँ हिसाब सफा हुनुपर्छ, हिसाब सफा हुनुपर्छ भनेका छौँ। भनेपछि अब हामीले सहकारीहरूबाट पनि बैङ्किङ प्रणाली सबैलाई खाता खोल्न लाउने गऱ्यौँ भने एक एक रुपियाँ भए पनि मौजदात भयो भने एउटा बचत गर्ने बानीको समेत विकास हुने भएको हुँदा समग्र पक्षमा हामी सबै मिलेर अगाडि बढौँ।
यति भन्दै पुनः तपाईँहरूलाई जो आज थप प्रोत्साहन रकम लिने सम्पूर्ण कृषक दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरू सम्पूर्णलाई बधाई दिन चाहन्छु र यो समन्वय गर्नुभएका सहकारी संस्थाहरूलाई पनि बधाई दिँदै मेरो आफ्नो मन्तव्य यहीँ समापन गर्छु। धन्यवाद।